जनताले रुचेको व्यक्ति आउनुभयो भने चाहिँ उहाँलाई म सम्पूर्ण जिल्लावासीलाई नै जिल्लावासीबाट नै सहयोग मागेर चाहिँ उहाँलाई अगाडि सार्न चाहन्छु। मलाई चाहिँ उहाँले एक त महिलाले अलिकति समेट्नु सकेको छैन कि जस्तो लाग्छ। त्यो नाकाहरू पनि हिस्टोरिकल नाका हो। त्यो नाका खोल्नु सक्यो भने चाहिँ चाइना जुन आजको दिनमा टिबेटसम्म आउने टुरिज्म चाइनाबाट टिबेटसम्म आउने भोलि हामीलाई नेपालसम्म तान्नु सक्छौँ। जो मान्छे राम्रो मान्छे अगाडि आउनुहुन्छ, डाइनामिक यङ डाइनामिक कोही मान्छे अगाडि आउनुहुन्छ भने म आफै लड्छु भन्दा नि जो आउँछ उहाँलाई साथ दिनुको लागि आउँछु। के पनि हो भने हाम्रो चाहना भने चाहिँ रिटायर्ड टुरिज्मले चाहिँ नेपाल एट्र्याक्सन गर्ने, रिटायर्ड भने चाहिँ 65 वर्ष पुगेको टुरिस्टहरू होइन। यो दल नै रोज्नुको कारण चाहिँ यो दल चाहिँ बोल्ने मात्रै होइन, काममा होइन फोकस भएर चाहिँ जनताले चाहेको जुन विकास छ नि, विकासमा हाम्रो पार्टी चाहिँ प्रतिबद्धता छ। त्यसको लागि कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ।
नमस्कार, यहाँको परिचयबाट जाउँ।
नमस्ते, मेरो नाम लाक्पा फुटी शेर्पा, म सोलुखुम्बुको यो
ओके, उज्यालो नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। अब आउने फागुन 21 गतेको चुनावमा कहाँबाट कुन क्षेत्रबाट लड्दै हुनुहुन्छ हजुर?
मेरो अब सोलुखुम्बु जिल्लाबाट हो। तर ठ्याक्कै अब लड्ने भन्दा पनि जो लड्न आउनुहुन्छ त्यसको लागि साथ दिनु, सबै टिमवर्कमा काम गर्ने म
ए, तपाईँ उम्मेदवार बन्ने तयारी पनि हुनुहुन्छ होला, गर्दै हुनुहुन्छ होला नि?
होइन। जो मान्छे राम्रो मान्छे अगाडि आउनुहुन्छ, डाइनामिक यङ डाइनामिक कोही मान्छे अगाडि आउनुहुन्छ भने म आफै लड्छु भन्दा नि जो आउँछ उहाँलाई साथ दिनुको लागि आउँछु।
ए, अरू कोही आएन भने त फेरि तपाईँ आफै पनि लड्ने होला नि, होइन?
अब कोही आएन भने त अब पार्टीको सम्पूर्ण टिमले के भन्नुहुन्छ? हजुर हजुर, तर टिकट पाउनु र नपाउनु भन्दा नि पहिलो प्राथमिकता चाहिँ अरूलाई दिन्छु, किनभने म आफै केन्द्रीय सदस्य भएको हिसाबले चाहिँ अब मेरो एरियामा चाहिँ अरू कोही इच्छुक छ, एकदमै जनताले रुचेको व्यक्ति आउनुभयो भने चाहिँ उहाँलाई म सम्पूर्ण जिल्लावासीलाई नै जिल्लावासीबाट नै सहयोग मागेर चाहिँ उहाँलाई अगाडि सार्न चाहन्छु।
अब जस्तो उज्यालो नेपाल पार्टी जो अब कुलमान घिसिङज्यूले नेतृत्व गर्दै हुनुहुन्छ होइन, अहिले मन्त्रीमण्डल भएपछि पछि चुनावी माहौलमा उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। अब त्यसमा तपाईँको भूमिका चाहिँ अब के हुन्छ त भोलि अब अधिवेशन हुँदै गएपछि?
मेरो भूमिका भने चाहिँ जहाँ मेरो आवश्यकता छ त्यहाँ मेरो भूमिका म आवश्यक, मेरो समय, मेरो सम्पूर्ण मैले सक्ने मेरो सबै म जुनसुकै मेरो सोलुखुम्बुमा मात्रै होइन, जहाँ मेरो आवश्यक छ त्यहाँ म लाग्नु तयार छु।
ओके, तपाईँको यो पार्टी अहिले नयाँ नै छ होइन, भर्खर दल दर्ता पनि नयाँ भएको छ, तपाईँ पनि केन्द्रीय सदस्यमा नयाँ हुनुहुन्छ। यो दलले रोज्नुको कारण चाहिँ के हो दिदी?
यो दल नै रोज्नुको कारण चाहिँ यो दल चाहिँ बोल्ने मात्रै होइन, काममा होइन फोकस भएर चाहिँ जनताले चाहेको जुन विकास छ नि, विकासमा हाम्रो पार्टी चाहिँ प्रतिबद्धता छ र जेनजीले ल्याएको माग अनुसार पनि यो फुलफिल गर्नुको लागि यो पार्टी प्रतिबद्धता छ। र यो पार्टीमा चाहिँ हाम्रो जुन मन्त्री कुलमान घिसिङ त डाइनामिक अब सबै उहाँले त देखाइसक्नु भयो, उहाँको कार्यक्षमता त देखाइसक्यो छँदैछ। त्यो सँगसँगै यो टिममा चाहिँ सबैजना एकदमै सक्षम व्यक्तिहरू हुनुहुन्छ र भविष्यमा अझै धेरै सक्षम अरू अरू व्यक्तिहरू पनि यो पार्टीमा जोड्दै जान्छ भन्ने चाहिँ मेरो आशा र हामी सम्पूर्णको आशा छ। र यो पार्टी भन्ने चाहिँ बोल्नुभन्दा नि हामी काममा विश्वास गर्छौँ। काम गरेर जनताले हामीलाई जिताएर पठाएपछि हामी जनतालाई चाहिँ काम गरेर देखाउने हामी सम्पूर्ण टिमको चाहिँ भनौँ न यही कुरा छलफल भइरहेको छ। भविष्यमा हामीले जे बोल्यो त्यो काम पुरा गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ जनताले हिजोदेखि अब जनताले माग गरेको अनुसार नपुगेको चिजहरू चाहिँ कसरी पुऱ्याउने। अब म त एउटा टुरिज्म सेक्टरको एउटा व्यवसाय, पुरानो व्यवसाय भएको हिसाबले पनि टुरिज्म सेक्टरमा पनि भोलि विभिन्न नाकाहरू खोलेर विभिन्न हामीले के के गर्नु सक्छ टुरिज्म सेक्टरमा र त्यो लगातार अब भनौँ न गाउँ गाउँ, जिल्ला जिल्ला, गाउँ गाउँसम्म चाहिँ हामीले के हाम्रो यो पार्टीले चाहिँ बोल्ने भन्दा नि काम गरेर देखाउने, हाम्रो जुन हाम्रो कुलमान मन्त्रीज्यूले त सबै देखाइसक्नुभयो, एउटा काम मात्रै होइन।
उहाँले देखाइसक्नुभयो, अब देखाउने पालो तपाईँहरूको आयो होइन त।
हजुर, अब हामी सबैको जिम्मेवारीमा आयो।
अब तपाईँ पनि अब विज्ञताको हिसाबले टुरिज्म सेक्टरमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा छ।
हजुर हजुर, मेरो चाहिँ टुरिज्म सेक्टरमा चाहिँ म टुरिज्म सेक्टरमा जस्तो धेरै काम गर्नु छ। भोलि जिताएर पठाएपछि हामी त्यो जुन हाम्रो भोलि घोषणा,
भोलि तपाईँको पार्टीले टुरिज्म सेक्टरमा अहिलेसम्म कुनै पनि पार्टीको नेता सरकारले नगरेको काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
हजुर हामी सक्छौँ, हामी गर्नु सक्छौँ, त्यसकै लागि नै हामी आएको हो। र टुरिज्म भन्ने चाहिँ एउटा चाहिँ हटक्याक जस्तो हो होइन। टुरिज्म भन्ने चाहिँ हामीले लगानी भन्दा नि इन्कम, इमिडिएटली इन्कम आउने र इमिडिएटली केन्द्र लेभलदेखि चाहिँ गाउँ लेभल, जिल्ला लेभल, गाउँ लेभलसम्म चाहिँ सबैले एउटा जब क्रिएट गर्ने, युवाहरू विदेश जानुबाट रोक्ने, यो के भन्छ टुरिज्म भन्ने चाहिँ एकदमै सबैले समेट्नु सक्ने र नेपाल चाहिँ नम्बर 1 टुरिज्म सम्भावना चाहिँ नेपाल चाहिँ नम्बर 1 हो।
टुरिज्ममा नेपालको सम्भावना हुँदै गर्दाखेरि त्यसको लागि तपाईँहरूले आवश्यक नीति नियमहरू बनाउने र तपाईँ आफै अब जितेर गयो भने भोलि त्यसमा नेतृत्व गर्ने र राम्रो योजना दिन सक्ने चाहिँ तपाईँको भिजन छ होइन।
त्यो अनुसार हजुर म आफै जितेर गयो भन्ने, म आफै जितेर, मेरो टिमले जितेपछि मैले जितेको सरह हो।
तपाईँले नजितेपछि तपाईँको क्यान्डिडेट उम्मेदवारले त जितेर जाला नि होइन।
र जहाँ जो जहाँ जे भनौँ न अब गाउँ गाउँ लेभलसम्म के के आवश्यकता छ र कहाँ के गर्नुपर्छ टुरिज्मको लागि नि। अब टुरिज्म औ मात्रै भनेर हुँदैन होइन, भविष्यमा चाहिँ हामीले चाहिँ टुरिज्म इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, टुरिज्म म्यान पावर डेभलप गर्नुपर्छ र टुरिज्म अझै क्वालिटीको, क्वान्टिटीको होइन क्वालिटीको टुरिज्म ल्याउनुको लागि विभिन्न नाकाहरू सपोज मेरो सोलुखुम्बुमा नाङपाला खोल्नुको लागि चाहिँ हामी चाइना गभर्मेन्ट र नेपाल गभर्मेन्टलाई रिक्वेस्ट गरेर चाहिँ यो नाङपाला खोल्नु पनि हामी नाका, किनभने खोल्ने नाका त्यो भन्ने चाहिँ उहिले एकदमै ऐतिहासिक नाका हो कि नाङपाला भन्ने चाहिँ अहिलेसम्म सञ्चालन भएको छैन होइन, तर त्यो त हिस्टोरिकल नाका हो नि त होइन।
खोल्ने नेपाल र चिनको अहिले त्यो सञ्चालनमा छैन,
हिजोको दिनमा त्यो टिबेट र नेपालको बिचमा चाहिँ बिजनेस गर्ने या त्यो रुट युज गरेर बिजनेस गर्थ्यो। त्यसपछि चाहिँ हाम्रो शेर्पा समुदाय चाहिँ उहिले टिबेटबाट पहिलो मङ्गोलिया र टिबेटको बिचमा स्याहार भन्ने छ, त्यो ठाउँबाट चाहिँ नेपाल इन्ट्री गर्ने त्यही रुटबाट गरेको। त्यो लगातारै अरू अरू जातहरू पनि जस्तो अब नेपालको त कति इन्डियाबाट आएको छ, कति अफगानिस्तान विभिन्न देशबाट आएको छ र कति अरू भन्नु चाइनाकै नाकाबाट युज गरेर नेपालमा आएको छ होइन।
चाइनाकै नाका पनि धेरै प्रभावकारी त छैन नि होइन सञ्चालन।
तर त्यो भने चाहिँ अहिले होइन कि 6-7 पुस्ता अगाडि आएको हो होइन, त्योभन्दा अगाडि। र त्यो नाकाहरू पनि हिस्टोरिकल नाका हो। त्यो नाका खोल्नु सक्यो भने चाहिँ चाइना जुन आजको दिनमा टिबेटसम्म आउने टुरिज्म चाइनाबाट टिबेटसम्म आउने, भोलि हामीले नेपालसम्म तान्नु सक्छौँ, नेपालसम्म ल्याउनु सक्छौँ।
त्यस्तो तपाईँको दीर्घकालीन योजना तपाईँले बनाइराख्दाखेरि त्यो सम्भव छ?
त्यो सम्भव छ। त्यो त मैले त एकचोटि हाम्रो चाइनाको एम्बेसडरसँग पनि कुरा गरेँ र चाइनाको एम्बेसडर चाहिँ नेपाल र चाइनाको गभर्मेन्टले चाहिँ त्यो गर्यो भने गर्नु सकिन्छ, त्यो राम्रो कुरा हो भनेर चाइनाको एम्बेसडरले पनि त्यो बोल्नुभएको थियो कि। त्यो कारणले गर्दाखेरि हामीले अब एयर रुट खोल्नुपर्छ, रोड खोल्नुपर्छ, नाकाहरू खोल्नुपर्छ। नेपालमा टुरिज्म आज त जति जे नै भने पनि 12-13 लाख टुरिस्टलाई चाहिँ हामी त्यतिमा चाहिँ हामी सीमित भएर त्यतिमा चाहिँ हामी रमाएर बस्नुपर्ने बाध्यता छ। तर हामीले त्यतिमा खुसी मानेर बस्ने ठाउँ छैन कि। हामीले त चाइनामा जुन हामी दुईवटा देश, एउटा चाइना र इन्डिया, एउटा जायन्ट कन्ट्रीको बिचमा हाम्रो नेपाल छ। फेरि पनि हामी कुनै देशसँग पनि दुश्मन छैन, हामी सबैसँग फ्रेन्ड छौँ होइन। र मेरो एउटा हाम्रो उसको एजेन्डा चाहिँ अर्को एउटा के पनि हो भने हाम्रो चाहना भने चाहिँ रिटायर्ड टुरिज्मले चाहिँ नेपाल एट्र्याक्सन गर्ने। रिटायर्ड भने चाहिँ 65 वर्ष पुगेको टुरिस्टहरू होइन, तिनीहरूलाई चाहिँ नेपालमा ल्याउनु सक्यो भने, किनभने आउनु चाहन्छ नेपालमा, किनभने कम्तीमा 1500 1000-1500 डलरभन्दा बेसी मन्थली एक्सपेन्स गर्नुपर्ने उनीहरू।
ओके दिदी, म तपाईँसँग यो टुरिज्म सेक्टरमा कुनै दिन एकदम डिटेलली कुराकानी गर्नेछौँ होइन।
हजुर हजुर हजुर
अहिले हामी तपाईँको घोषणा सभालाई लक्षित गरेर चुनावलाई लक्षित गरेर कुराकानी गर्दैछौँ नि होइन।
हजुर
अब अहिले जेनजी सरकारको जो प्रधानमन्त्री हुनुहुन्छ नि होइन, महिला नै हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, ऐतिहासिक उहाँ पनि अहिले प्रधानमन्त्री हुँदै गर्दा यो जेनजीकै सरकारले पनि अलिकति जेनजीको माग सम्बोधन गर्न सकेन भनिराखिएको छ नि, तपाईँलाई चाहिँ के लागिराखेको छ?
हजुर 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 उहाँले मलाई चाहिँ उहाँले एक त महिलाले अलिकति समेट्नु सकेको छैन कि जस्तो लाग्छ। मन्त्रीमा पनि त्यत्रो 8-9 जना मन्त्रीमा चाहिँ एकजना मात्रै महिला ल्याएको छ।
ऐतिहासिक प्रधानमन्त्री त भयो
अनि सल्लाहकारहरू पनि सबै पुरुषहरू राख्नु भएको छ। त्यसमा म पनि त्यो जेनजी ग्रुपसँग मेरो समर्थन छ र उहाँले चाहिँ
भनेपछि यो नेतृत्वसँग तपाईँको पनि अलिअलि चित्त दुखाइ गुनासो छ हो?
हजुर अलिअलि चाहिँ भनौँ न, उहाँ एउटा नारी हो, उहाँले गर्नु त गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। हुँदा हुँदै पनि कति ठाउँमा चाहिँ मेरो भनाइ चाहिँ के हो भने परराष्ट्र मन्त्री र रक्षा मन्त्री चाहिँ अहिलेको स्थितिमा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो लाग्छ के, रक्षा अनि त्यसपछि पर्यटन मन्त्री, यो तिनवटा मन्त्रालय चाहिँ उहाँले चाहिँ पुरा गर्नु पर्थ्यो लाग्छ है। मेरो पर्सनल मेरो राजनीति है, किनभने रक्षा मन्त्री
उहाँले अहिले त्यो गर्न सकिराख्नु भएको छैन। अब भोलि तपाईँकै उज्यालो नेपाल पनि फेरि भोलि जितेर जाँदा त्यो ठाउँमा पुग्दाखेरि त्यस्तै अवस्था आउला कि नआउला?
आउँदैन आउँदैन। हाम्रो टिम डल्लै छ, हाम्रो लिडर एकदमै सक्षम छ। हाम्रो लिडरले त कतिवटा काम देखाइ पनि सकेको छ होइन। हाम्रो लिडरले चाहिँ हिजो 18 घन्टाको लोड सेडिङ जिरोमा पुऱ्याएर नमुना काम गरेर देखाइसकेको छ। त्यो मात्रै होइन, अहिले पनि तिनवटा मन्त्रालय सम्हालेर पनि हाम्रो लिडर कुलमान माननीय मन्त्री कुलमान घिसिङजीले चाहिँ यत्रो मन्त्रालय समेटेर पनि सम्हालेर पनि यति राम्रो काम गरिरहेको छ। भोलि हाम्रो टार्गेट भन्ने चाहिँ उहाँ जस्तो चाहिँ उहाँ चाहिँ भविष्यको प्रधानमन्त्री बन्नुपर्छ र त्यो पनि 5 वर्षको लागि बन्नुपर्छ, 10 वर्षको लागि बन्नुपर्छ, अनि मात्रै नेपाल चेन्ज हुनसक्छ। र यसको लागि चाहिँ सम्पूर्ण नेपाली जनताले चाहिँ उहाँलाई भोट गर्नुपर्छ। अब नेतृत्व चेन्ज गर्नुपर्छ, नेतृत्व चेन्ज गरे मात्रै देश परिवर्तन हुन्छ। नेतृत्व चाहिँ जहिले पनि पुरानो नेतृत्व अनि चेन्ज ल्याउँछु भन्यो भने चेन्ज आउनु सक्दैन। यो नेतृत्व चेन्ज ल्याउनुपर्छ र उहाँ त्यसको लागि कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ।
यसको लागि कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ होइन त?
तपाईँहरू मिडियाको पनि ठुलो रोल हुन्छ, तपाईँहरू भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण तपाईँहरू रोल खेल्नु सक्छ। हाम्रो नेपाली जनताले हामी सम्पूर्ण आफ्ना व्यक्ति स्वार्थ नभएको तर राष्ट्र स्वार्थ बोकेकोहरू सम्पूर्णले चाहिँ कुलमान घिसिङ माननीयज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउनुको लागि तपाईँ हामी सबैको रोल हुनुपर्छ र त्यसमा जेनजीहरूको पनि एकदमै रोल हुन्छ। सम्पूर्णले चाहिँ रोल खेल्यो भने चाहिँ उहाँ आवश्यक उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। ल धन्यवाद।